यसरी प्रदर्शनकारीलाई यता प्रदर्शनकारीहरूले चाहिँ ढुङ्गा प्रहार गरेर सरको हातमा पनि चोट लागेछ है। यसरी यहाँ
वास्तविकता नबुझिकन यहाँ चाहिँ काष्ठमण्डप टेलिभिजनको पत्रकारमाथि प्रहरीले निर्बाध रूपमा लाठीचार्ज गरी घाइते
कतिखेर
प्रहरीको ज्यादती भइरहेको छ र भर्खर मात्रै काष्ठमण्डपको एउटा रिपोर्टरमाथि चाहिँ प्रहरीले ज्यादती गरेको अवस्था छ।
एकदम
उहाँलाई चाहिँ सायद चाहिँ दमन गरिएको अवस्था हामीले देखिरहेको छौँ
खै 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 काष्ठमण्डपको कुटाइ खाने सर को हुनुहुन्छ?
उहाँ के बेहोस हुनुहुन्छ?
र एउटा पत्रकारमाथि चाहिँ यसरी प्रहरीको चरम दमन हुँदाखेरि चाहिँ
खै त कता हुनुहुन्छ
खुट्टा भाँच्ने गरी पिटिएको छ।
हामीले यस देशको शासन प्रणालीमाथि प्रश्न उठाउनै पर्छ भन्ने कुरा हामीले सबैले बुझ्नुपर्ने जरुरी छ। स्वतन्त्रता अभिव्यक्तिको सबैलाई अधिकार छ र यहाँ एउटा प्रेसमाथि प्रेसको ज्याकेट लगाए र बकाइदा रिपोर्टिङ गरिराखेको पत्रकारमाथि चाहिँ दमन भएको छ प्रहरी र सरकारी निकायबाट खटेका प्रहरीहरूबाट। क्यामेराम्यान पूर्ण वाग्लेको साथमा प्रिन्स।
कति पिट्यो, के गर्दाखेरि तपाईँले किसिम भन्नु भएन वास्तविकता म होइन भनेर।
सर? भएको चाहिँ के हो?
आएको हो, मेमोरी कार्ड दिनु भनेर आएको।
ए मेमोरी कार्ड खोज्न आएको?
होइन, मेमोरी कार्ड दिन आएको यहाँ साथीहरूलाई।
ए तपाईँ
त्यही भएर जाकेट भनेको।
तपाईँले जकेट लगाएकै अवस्थामा तपाईँमाथि हातपात गरिया हो?
हेलो, तपाईँलाई प्रेसको कार्ड र ज्याकेट लाउँदा लाउँदा किन दमन गरियो?
मैले बुझ्नु सकिनँ त किन
के भयो खासमा कुरा चाहिँ के भयो?
खासमा कुरा आएको भनेको म प्रेस हो, मैले मेमोरी कार्ड दिन आएको भनेको भाग भन्ने सिधै
सिधै लाठीचार्ज गरेको, लाठीचार्ज गर्यो।
कति लाठी हान्यो तपाईँलाई?
3 लाख
एकैजनाले कि फरक फरक प्रहरीले?
दुईजनाले
दुईजनाले। अनि तपाईँ उठिरहेको ठाउँमा हानियो कि लखेट्दै हानियो?
यहाँ चाहिँ हाम्रो चाहिँ रिपोर्टर लाई नै चाहिँ सुरक्षाकर्मीले रिपोर्टिङ गर्ने क्रममा चाहिँ नि
बसिरहेको भाग भन, म भागिनँ
देशमा चाहिँ अब बोल्न लेख्न कुनै पनि विसङ्गतिबारे चाहिँ
हातपात गरेको भन्ने कुरो आयो। कृपया सुरक्षाकर्मी मित्रहरूले पनि यसरी चाहिँ आफ्नो जिउ ज्यानलाई चाहिँ यसरी चाहिँ दाउमा लगाएर रिपोर्टिङ गर्ने क्रममा चाहिँ नि यस्तो ज्यादती नगरिदिनु होला होइन।
का एक रिपोर्टरमाथि चाहिँ लाठी बर्साएको दृश्यलाई हामीले चाहिँ यहाँ कोसिस गरिरहेका छौँ।
त्यो कुरा गरे सोद्धाखेरि त बोल्न।
उहाँको अभिव्यक्ति लिने कोसिस गरिरहेका छौँ।
बोल्नु न सर, बोल्नु भएको चाहिँ के हो? तपाईँमाथि किन भयो, किन डराइराख्नु भएको?
लाठीचार्ज गरियो यो प्रश्न चाहिँ सम्पूर्ण चाहिँ प्रहरी निकाय त्यसै गरी चाहिँ नेपाल सरकारलाई पनि जान्छ।
नडरा न।
कसलाई?
आन्दोलन यो खिच है, खिच यो खिच्यो, कहाँनिर हानेको तँलाई?
खै खै खै
मलाई मेरो एक कार्ड पनि थिएन अनि मलाई कार्ड होइन, त्यही म यो कार्ड लिन गएको, म भागेँ होइन।
किन भागेको, किन भागेको? कहाँनिर लागेको?
मलाई यसमा 2-3 चढ हान्यो।
जकेट यसरी प्रेस जकेट लाएर पनि यसरी सुरक्षाकर्मीले ढिलाएर यसरी प्रहार गर्नु भनेको यो
यसरी जग्गा लागेको छ
यसमाथिको यो दमन
प्रेसमाथि एउटा दमन, एउटा ज्यादती हो र यसरी सुरक्षाकर्मीको लापरवाही यसरी जुन किसिमले यसरी प्रहार गर्नु भनेको एउटा प्रेस स्वतन्त्रतामाथि कुण्ठित लगाउनु हो। दर्शकवृन्द,
सर्वसाधारणलाई पनि दमन गरिरहेको अवस्थामा पत्रकारलाई सित पनि दमन गर्ने नीति ल्याएको छ यो प्रहरीले। भ्रष्ट प्रहरीहरू हुन्।
दिनदहाडै पत्रकार कुट्ने, हामी कोही पनि सुरक्षित छैनौँ।
यसरी यहाँनिर यो हामीले जुन किसिमले सूचना सम्प्रेषण गर्न आउँदाखेरि जुन किसिमले हामी प्रहरीमाथि पनि हामी यसरी दमन
ढुङ्गा पो हानिरहेको।
कार्यान्वयन गर्ने प्रक्रियामा बरु कैयौँ निर्दोषहरू, कैयौँ दोषीहरू छुटुन्, तर एकजना निर्दोष पनि।
दर्शकवृन्द, यता चाहिँ शान्तिपूर्ण तरिकाले रिपोर्टिङ गर्ने क्रममा एकजना पत्रकारमाथि लाठी चार्ज भएको कुरा आएको छ। काष्ठमण्डपका पत्रकार मित्रमाथि हातपात भएको भन्ने कुरा आएको र रिपोर्टिङकै क्रममा यसरी आफ्नो जिउ ज्यानलाई यस्तो एकदमै चाहिँ तपाईँले हो।
जबकि प्रेसको एउटा जति लागेको अवस्थामा पनि यसरी दिनदहाडै प्रहार हुनुपर्ने हुने अवस्था हो भने त्यो अवस्था कस्तो?
दर्शकवृन्द, हामीहरू अहिले तपाईँलाई बानेश्वरबाट यो रिपोर्टिङ गरिरहेका छौँ र यस क्रममा भर्खरै एकजना काष्ठमण्डपका पत्रकारमाथि ज्याजती भएको भन्ने कुरा आएको छ र यसरी आफ्नो जिउ ज्यानलाई चाहिँ दाउमा लगाएर सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार भइरहेका दृश्यहरू हामीले क्याप्चर गरिरहेका छौँ। सुरक्षाकर्मीका सहायताका लागि एकदम उहाँलाई पनि अप्ठ्यारो नपरोस् भनेर हामीले यत्रो आफ्नो यस्तो समस्यापूर्ण आन्दोलनमा हामीले रिपोर्टिङ गर्दाखेरि हामीमाथि नै ज्याजती हुँदा एकदमै चाहिँ दुःखदपूर्ण नरमाइलो लागेको छ र यसरी सुरक्षाकर्मी साथीहरूले प्रेस स्वतन्त्रतामाथि नै हनन हुने गरी प्रस्तुत हुन एकदमै नराम्रो हुन गएको छ।